आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 गते हुने भनिएको निर्वाचनमा मुलुक होमिएको जस्तो देखिए पनि भित्रभित्र भने निर्वाचन नहुने खतराका सङ्केतहरू देखा पर्न थालेका छन्। निर्वाचन हुन नदिने खेलहरू भइरहेका छन्। निर्वाचन नभए संसद पुनर्स्थापना हुन्छ कि अर्को निर्वाचनको मिति तय गरेर मुलुक अगाडि बढ्छ? अहिले यो विषय निकै पेचिलो बनिरहेको छ। आज मैले जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमलाई जोडेर मुलुकको भावी गन्तव्यमाथि बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ राजनीतिलाई नजिकबाट निहाल्नुभएका विश्लेषक दीपक खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ होइन?
ठिक छ।
मुलुक चाहिँ अलिक आराम आराम देखिँदैन।
मुलुक अहिले बिरामी छ, तर हाम्रो मुलुक अहिले मात्रै होइन, धेरै वर्ष पहिलादेखिबाट यो मैले होस सम्हालेदेखिबाट जहिले पनि बिरामी अवस्थामै पाउँछु।
ए तपाईँले होस सम्हालेकै देखि बिरामी देख्नु भएको छ?
म बिरामी देख्छु।
कति वर्ष भयो यो मुलुक बिरामी भएको?
मैले भनौँ न 2007 साल 17 सालमा त म थिइनँ, जन्मेको थिइनँ, तर त्यो बेलादेखि पनि हामी हेर्छौँ र सुन्छौँ मुलुक बिरामी नै थियो। त्यस पछाडि 2036 साल, 2046 साल, 2062 63 सालदेखि लिएर
72, 82।
72 82 बिचमा माओवादी इन्सर्जेन्सीको बेलादेखि लिएर कुनै पनि बेलामा मुलुकले राम्रोसँग सास फेरेको मैले चाहिँ महसुस गरेको चाहिँ छैन।
के कारण के हो, के देख्नुभयो हजुरले हजुरको बुझाइमा?
विशेष गरिकन मेरो बुझाइमा होइन, यहाँले मलाई प्रश्न गरिहाल्नुभयो, मेरो बुझाइमा के हो भने हाम्रो नेपाल दुईटा ठुला राष्ट्रहरूको बिचमा, दुईटा विशाल ढुङ्गाको बिचमा रहेको एउटा तरुल हो। त्यो हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहले पनि भन्नुभएको छ, त्यो कुरा सत्य हो त्यो कुरा है।
पृथ्वीनारायण शाहले पनि भन्नुभयो दुई ढुङ्गा बिचको तरुल।
यो किनभने र एकतिर हाम्रो विशाल काया चाइना छ र अर्कोतिर विशाल काया भारत छ। दुवैतिरको जनसङ्ख्या चाहिँ धेरै ठुलो छ, 140 अरब करोड भन्दा बढी, 1.5 अर्बको हाराहारीमा छ, 1.5 अर्ब।
1.5 अर्बको हाराहारी भनौँ न, 1.5 अर्ब।
र एकतिर चाहिँ भारतको हामी त खुला सिमाना छ र अर्कोतिर चाइनाको आफ्नो एउटा स्वार्थसँग गाँसिया छ र दुइटै भारत र चिनको द्वन्द्व चाहिँ परापूर्वकालदेखि चलिरहेछ हामीकोमा।
हामी कहाँमा
र यसको बिचमा दुईटा देश मात्रै होइन, यो देशलाई रणभूमिको रूपमा हेर्न चाहने विश्व समुदायका धेरै अन्य राष्ट्रहरू छन्, जुन हामीले किटानी गरेर यही भनिहाल्नुभन्दा नि सर्वसाधारणले आजकल त डोको बोकेर हिँड्ने रिक्सा चलाउनेहरूलाई पनि नेपालको भू राजनीतिको विषयमा कण्ठ भइसकेको।
भनेपछि कि अमेरिकाहरू, युरोपियन युनियनहरू, जापानहरू भन्न खोज्नु भएको?
अब यही नै त भनेर नभन, अब सबैले बुझ्नुपर्ने कुराहरू हो होइन।
किन तपाईँलाई अमेरिकाको नाम लिन किन अप्ठ्यारो भयो?
पश्चिमा होइन, अप्ठ्यारो होइन, पश्चिमाहरूको पश्चिमा भनेपछि सबैतिर पर्ने छ कि पश्चिमाहरू र भारत विशेष गरिकन यो भूमिलाई चाहिँ प्रयोग गर्न चाहन्छन् दुवै पक्षले।
ए पश्चिमाहरू भन्नु न होइन? पश्चिमाहरू।
त्यसकारण त्यो खेलमा जस्तै विगतमा राजा महेन्द्रको मृत्युलाई पनि भनिन्छ नि, हामी सुनिन्छ यो मृत्यु थिएन, यो चाहिँ हत्या थियो। मदन भण्डारीको मृत्यु थिएन, यो हत्या थियो। दरबार हत्याकाण्ड एउटा स्वाभाविक थिएन, यो हत्या थियो लगायतका कुराहरू हामी सुनिन्छौँ।
वीरेन्द्रको मृत्यु,
तर संसारमा कतिपय कुराहरू गर्भमै रहन्छ।
सुशील कोइरालाको पनि सहज मृत्युवरण थिएन भन्छन्, सुशील कोइरालाको पनि होइन?
कसको यस होइन भन्छन्। त्यस्ता कतिपय कुराहरू संसारमा अमेरिकाको राष्ट्रपति जोन अफ क्यानेडीको हत्या भयो, अमेरिका जस्तो देशको राष्ट्रपतिको जोन अफ क्यानेडीको हत्या भयो र जसले हत्या गर्यो त्यसलाई पनि तुरुन्तै हत्या गरियो गोली हानेर। जसले गोली हानेर हत्या गरेको थियो उसलाई पनि तुरुन्तै गोली हानेर हत्या गर्यो। तर त्यो व्यक्तिलाई कसले हत्या गर्यो भनेर आजसम्म गर्भमा छ र जोन अफ क्यानेडीको हत्या कसले र कहिले किन गर्यो भनेर अहिलेसम्म गर्भबाट बाहिर निस्केको छैन। त्यसै गरी नेपालको इतिहासमा मदन भण्डारीको ड्राइभर चालक ती जीवितै थिए होइन, तर तिनलाई पनि पछि हत्या गर्यो जेलबाट मुक्त भइसकेपछि। भन्दाखेरि मदन भण्डारीको हत्या भएको थियो कि मृत्यु भएको थियो कि दुर्घटना भएको थियो अहिलेसम्म हामीले देख्न पाएका छैनौँ।
वीरेन्द्रको वंशनाश त छोरा दिपेन्द्रलाई गर्यो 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 भनिसकियो।
गर्यो भनेर भनेका छौँ। अब त्यो पनि भगवान्ले जानुन्, मैले त देखेको छैन, भगवान् जाने, राम जाने हो।
भगवान जानुन्, राम जाने भन्छ नि होइन?
त्यसकारण अब यो वास्तविक धेरै कुराहरू तपाईँले भनिहाल्नुभयो, मुलुक अहिले एकदम बिरामी अवस्थामा छ। अब तपाईँ हामी एउटा आम नागरिक, एउटा सचेत नागरिकको हैसियतले यो मुलुकलाई बिरामीबाट मुक्त कसरी गराउने, यसलाई कसरी
मुक्त गराउन त चुनाव गरिएको छ नि त फागुन 21 मा।
तपाईँ
अपरेसन, मेजर अपरेसन
आज पत्रकारको हैसियतले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, तर म तपाईँसँग केही कुरा प्रश्न गर्न चाहन्छु। तपाईँ एउटा पत्रकारको हैसियतले म जस्ता धेरै अभियन्ता या राजनीतिज्ञहरू, विभिन्न व्यक्ति विशेषहरूलाई तपाईँले यहाँ बोलाएर सोध्ने गर्नुहुन्छ र तपाईँ आफै पनि एउटा विश्लेषण गरिराख्नु भएको हुन्छ। तपाईँलाई लाग्छ 2000 फागुन 82 साल फागुन 21 गते चुनाव हुन्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, गर्नुपर्छ। अब मलाई सोध्नुभयो भने तपाईँले
अच्छा, गर्नुपर्छ भन्नको लागि, गर्नको लागि हेर्नुहोस्, हामी दसैँ आयो भने हामी के गर्छौँ भने आकाशमा चङ्गाहरू उडिरहेको देख्छौँ होइन? आकाशमा विभिन्न प्रकारका चङ्गा उड्छन्, बजारमा रौनकता आउँछ, व्यापार प्रवर्धनहरू हुन थाल्छ, मान्छेहरूलाई एक प्रकारको दसैँको उत्साहले छोपेको हुन्छ। दसैँ आएको हामीलाई पहिले पूर्वाभास हुन्छ। त्यस्तै गरिकन चुनाव आउन थाल्यो भने चुनावका पूर्वाभास
शरदको त यामै हुन्छ नि त, हरियाली होइन, छोला खङखङ।
हो होइन, यी सबै कुराहरू हुन्छन् नि। जस्तै चुनाव आएको आभास त हुनु पर्यो नि। आजको दिनसम्म पनि तपाईँ कसै पनि मानिसलाई सोध्नुहोस्, म अस्ति एउटा मेरो गाडी छोडेर एउटा ट्याक्सीमा चढेँ, मैले एउटा ट्याक्सी ड्राइभरलाई सोधेँ, नेपालमा चुनाव हुँदैछ, भाइको घर कहाँ हो, कुन जिल्लाको हो, चुनावमा आफ्नो घर जाने कि नजाने, चुनावमा कतिको उत्साह छौ भन्यो भने चुनाव हुँदैछ र यो हो र भनेर एकजना ट्याक्सी ड्राइभरले सोधे। ट्याक्सी ड्राइभरको अर्थ ऊ वास्तविक यो नेपालको नागरिक हो, एउटा ट्याक्सी सञ्चालन गर्ने, ठेला तान्ने, ज्याला मजदुरी गर्ने।
उसको आशंकाका बीच पनि मैले तपाईँलाई बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चुनाव घोषणा भयो, उम्मेदवारी दर्ता भयो अरे, फिर्ता गर्नुपर्नेहरूले बाबुराम भट्टराईसम्मकाले फिर्ता गरियो अरे, उम्मेदवारले म
अब ठिक छ हजुर,
पाइसके होइन। र मलाई थुप्रै उम्मेदवारहरूले इन्टरभ्यू दिनु पर्यो दीपकजी भनिरहेको अवस्थामा निर्वाचन आयोगले मतपत्र छापिसकेको थुप्रै घटनाक्रमहरूले मुलुकलाई चुनावतर्फ धकेलेको छ। अब नहुने कारण चाहिँ के हो?
नहुने कारण भने के भने
मनोरञ्जन कुरा हुँदैन यो तपाईँको तर्क।
बेला बेलामा मेरो आफ्नो सोचाइ, बेला बेलामा प्रहरीहरूकोबाट आएको पनि मैले उ हेर्छु, सेना यो बिचमा बोलिरहेको अवस्था देख्छु, किनभने यो देशमा सेना हाबी छैन। सेना एउटा शान्ति सुरक्षाको लागि र शान्ति अमन चैन कायम गर्नको लागि समय परिस्थिति अवस्था अनुसार मात्रै बाहिर देखिने कुरा हो। तर चुनाव त्यति सहज हुन सक्ने अवस्था छैन, वातावरण बनेको छैन भनेर बिचमा सेनाबाट पनि एउटा वक्तव्य आएको छ र डाइरेक्टली इन्डाइरेक्टली आउँछ। प्रहरीहरूलाई एक प्रकारको मनोबल खस्किएको छ। 2000 यो भदौ 23 र 24 गतेको घटनाबाट प्रहरीहरूको एक प्रकारले मनोबलहरू खस्किएको छ।
22, 23, 24
प्रहरीहरू मानसिक रूपमा चाहिँ अलि तयारी छैनन्। चुनाव गर्नको लागि सेना र परिचालन गर्नु र प्रहरी परिचालन गर्नुमा कुनै पनि अन्तर छैन, किनभने सेनाले पनि बन्दुकै बोक्ने हो र सेनाले प्रहरीले पनि बन्दुकै बोक्ने हो। सेना र प्रहरीको दुइटैको बन्दुकबाट गोली नै निस्किन्छ आफ्टर अल। त्यस कारण गोली नै प्रयोग गरेर चुनाव त शाहीकालको बेलामा राजा ज्ञानेन्द्रले पनि सेना परिचालन गरेर चुनाव सम्पन्न गराएकै हो। तर चुनाव गर्नु र त्यसको रिजल्ट आउनुमा फरक कुरा हो। म त के भन्छु भने पहिलो कुरा त चुनाव हुँदैन र चुनाव यदि भइ नै हाल्यो भने पनि त्यो चुनावले दुष्परिणाम मात्रै लिएर आउँछ, नेपालमा ठुलो द्वन्द्व निम्तिन्छ र शान्ति कायम गर्न सक्दैन र देश अझै द्वन्द्वतिर धकेलिन्छ। तर
चुनाव समाधान होइन मुलुकको।
चुनाव समाधान हो, तर सबै सर्वपक्षीय सहमतिमा र सबैको पहुँचमा चुनाव भयो भने समाधान हो। तर
अब अहिलेको जुन अहिले तपाईँ र मैले कुरा गरिरहेका अवस्थामा विकसित घटनाक्रम अथवा जुन खालको अहिले मुलुकको पोजिसन छ, यो अवस्थामा गरेको चुनावले चाहिँ समाधान दिँदैन।
दिँदैन। र पहिलो कुरा त म चाहिँ पटक पटक मेरो पटक पटक मैले बोल्दै पनि आएको छु र भन्दै पनि आएको छु, चुनावको मतपत्र छाप्दैमा, ब्यालेट बक्सहरू बनाउँदैमा या चाहिँ मियादी प्रहरी भर्ना गर्दैमा चुनाव हुन्छ भनेर मान्यता राख्नु हुँदैन।
झन् भर्खालो, झन् भङ।
निर्वाचन आयोगले भनेर या चाहिँ मतदाताहरूले गएर नामावली दर्ता गर्दैमा चुनाव हुन्छ भन्ने मेरो मान्यता होइन। किनभने नेपालको सबैभन्दा ठुलो राजनीतिक दल, म काङ्ग्रेससँग आबद्ध मान्छे त होइन, तर नेपालको सबैभन्दा ठुलो एउटा प्रजातान्त्रिक दल हो।
नेपाली काङ्ग्रेस, त्यहाँभित्र धेरै ठुलो पहिरो गएको छ। त्यहाँभित्र एउटा असन्तुष्ट पक्ष अहिले पनि बाहिर बसेर चाहिँ असन्तुष्टता व्यक्त गरिरहेछ।
युवा भनेका छन्, युवा सभापति भइसक्नुभयो गगनजी।
युवा सभापति भइसक्नुभयो, त्यो आफ्नो ठाउँमा छ। युवाले मात्रै भएन, युवा आउने प्रक्रिया के थियो, गलत थियो कि सही थियो, म त्यो त्यतातिर पनि जान्न। मेरो विचारमा, मेरो नजरमा शेरबहादुर देउबा भन्दा त्यो पार्टी हाँक्न सक्ने मान्छे गगन थापै हो। म हालाकि म नेपाली काङ्ग्रेसको साधारण सदस्य पनि होइन, तर पनि हाँक्न सक्ने मान्छे प्रक्रिया चाहिँ गलत हो कि भन्ने
प्रक्रिया चाहिँ गगनजीले 25 पाउनुभयो, प्रतिष्ठा आर्जन गर्न सक्नु भएन,
आर्जन गर्न सक्नु भएको छैन, किनभने उहाँहरू एउटा असन्तुष्ट पक्षहरूलाई अहिलेसम्म समेट्न सक्नु भएको छैन।
दिनुभयो त टिकट।
होइन, टिकट दिनुभयो।
उहाँ विरुद्ध मुद्दा मामिला लड्दै सर्वोच्च अदालत
अस्ति भर्खर पदबहालीको बेलामा उहाँका शेरबहादुर पक्षका मान्छेहरू एकजना पनि पार्टी कार्यालयमा, मुख्यालयमा देखा पर्नु भएन।
मुद्दा लिएर
उहाँले मुद्दा फिर्ता लिनुभएको छैन,
मुद्दा दर्ता गर्नेहरू नि उहाँको टिकटमा हस्ताक्षर लिएर निगरमुन्टी नभएर गइसके।
लिएर गइरहेका छन्, 30वटा मुद्दा गइसके, तर उहाँहरू अहिले पनि उपस्थित हुनुहुन्न थियो। त्यसले गर्दाखेरि मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ,
पूर्णबहादुर उपस्थित भएर पद हस्तान्तरण गर्नु भएन। तपाईँले त्यो भन्न खोज्नुभएको कार्यवाहक शेरबहादुर देउबा आएर
गर्नु भएन, होइन, र पद हस्तान्तरण गर्नु भएन।
माला लगाइदिनु भएन।
भन्नुको अर्थ के त भने त्यहाँ केही न केही असन्तुष्टताहरू छन्।
कानुन रूपमा काङ्ग्रेस एक भए पनि मन चाहिँ एक नदीका दुई किनारै हो काङ्ग्रेस।
कानुनी रूपमा निर्वाचन आयोगले मान्यता दिए तापनि उहाँहरूको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। त्यो कुरा मुद्दाको टुङ्गो लागेको छैन, उहाँले मुद्दा फिर्ता लिनुभएको छैन। त्यसकारणले देशको एउटा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी, त्यो पनि डेमोक्रेटिक पार्टीको अवस्था यस्तो रहँदा रहँदै चुनावको माहौल कस्तो होला भनेर तपाईँ हामीले अड्का लगाउन सक्छौँ। दोस्रो कुरा, अहिले पनि हिजो अस्तिको तातो घटना अनुसार पनि म के भन्छु भने अहिले पनि संसद पुनर्स्थापनाको बहस व्यापक रूपमा चलिरहेको छ र संसद पुनर्स्थापना नहोला भन्नु पनि हामी सक्दैनौँ, किनभने नेपालको
त्यो सम्भावना अझै जिउका त्यों छ।
यो त्रिकुठीय एउटा तिनवटा खुट्टालाई उभिनको लागि, एउटा कुर्सीलाई उभिनलाई तिनवटा खुट्टा त चाहियो, दुईवटा खुट्टा भयो भने त लड्छ। भने जस्तो कानुन पनि एउटा न्यायिक हाम्रो चाहिँ कानुनी राज्य हो भन्ने हामी भन्छौँ नि त। भन्दाखेरि कानुनी भले अदालत जल्यो होला, तर अदालतका न्यायमूर्तिहरू त जलेका छैनन्, न्यायमूर्तिहरूले केही काम त गरेका छन्। हाम्रो नेपालमा सबैभन्दा ठुलो विडम्बना के भने त्यहाँ रहेका विभिन्न सबै न्यायमूर्तिहरू प्राय कुनै न कुनै पार्टीबाट नियुक्ति भएर आएका छन्। यो एकदम गलत प्रक्रिया छ। अहिलेको संविधान, अहिले हामी त्यतातिर नजाउँ, हामीसँग समय अभाव पनि हुनसक्छ।
अब उहाँ नियुक्त भइसक्नुभयो, सकियो, उहाँ न्यायमूर्ति हो, हामीले यति बुझ्यौँ।
उहाँहरू नियुक्त भइसक्नुभयो, सकियो। जुनसुकै न्यायमूर्ति हो, आजको डेटमा उहाँहरू न्यायमूर्ति हो। न्यायमूर्तिले के गर्ने त भन्दाखेरि संविधानले उहाँलाई जे भन्छ त्यो बोल्ने हो, डराउने होइन। होइन, बिचमा एकचोटि बालेन्द्र शाहको एउटा स्ट्याटसमा उहाँले के लेखेर धम्की दिनुभएको छ मैले एकचोटि हेरेँ, के भने अहिले हामीले अदालत जलाएका छौँ, तर अदालतभित्र रहेका न्यायमूर्तिहरूले पनि गलत निर्णय गर्छन् कि भनेर तिनीहरूका निवासहरू पनि हेर्दै गर्नु है भनेर ज्यानजीहरू भनौँ अथवा ज्यानजीको नाममा रहेका उहाँका कार्यकर्ताहरूलाई उहाँहरूले निर्देशन दिनुभएको छ उहाँको फेसबुकमा बालेन्द्र शाहले
बालेन्द्र शाहले त्यस्तो निर्देशन चाहिँ बालेन्द्र शाहको।
छ। बिचमा एकचोटि उहाँको स्ट्याटस आएको थियो, तपाईँले हेर्नु भएको छ कि छैन, होइन? त्यसले गर्दाखेरि त्यस्ता कुराहरूले एक प्रकारले न्यायमूर्तिहरूलाई धम्काउने प्रकृतिका कुराहरू आए। तपाईँलाई म भन्छु, आज दुर्गा प्रसाईले राम्रा बोल्लान् नराम्रा बोल्लान्, उनका शैली ठिक होलान् नहोलान् थाहा छैन, तर म आजको दिनमा म व्यक्तिगत रूपमा दुर्गा प्रसाईलाई पनि चिन्दिनँ फेरि। तर म तपाईँलाई के भन्छु, यो देशको सपुतको रूपमा आज चाहिँ मेरो नजरमा चाहिँ, आज तपाईँले मलाई सोध्यो हुन्छ, मेरो नजरमा चाहिँ दुर्गा प्रसाई यो देशको सच्चा सपुत हो,
बालेन्द्र शाह भनेर कुदिरहेछन् त मान्छेहरू त, हाई हाई छ झापादेखि लिएर यताउता।
होइन? बालेन्द्र हेर्नुहोस्, यो के हुन्छ भने लहरमा कुनै दिनमा काठमाडौँमा चुनाव हुँदाखेरि नानीमैया दाहालको पछाडि पनि मान्छे लागेकै हुन्, होइन? गोल्छे सार्कीको पछाडि पनि मान्छे लागेकै हुन्। म तपाईँलाई आज एउटा प्रश्न गर्छु,
भनेपछि नानी मैया गोल्छे सार्कीलाई तपाईँले सँग बालेन्द्र शाह जोडिदिनु भएको।
किन नजोड्नु? स्वाभाविक जोड्ने हो नि, त्यो एउटा लहर हो। तपाईँलाई म के भन्छु भने बर्खामा आउने खहरे खोला र निरन्तर रूपमा बग्ने खोला धेरै फरक हुन्छ। खहरे खोला एउटा समयमा गटगटाएर आउँछ, त्यसले गाउँ नै डुबाइदिन्छ, ठुलो क्षति पुर्याउन सक्छ, त्यो कुरा आफ्नो ठाउँमा छ, तर त्यो खोला लामो समयसम्म टिक्न सक्दैन। बर्खा सकिएसँगै त्यो खोला सुकेर जान्छ।
त्यहाँ ढुङ्गा र बगर बाहेक पानीको नाम निशान पनि हुँदैन, तर निरन्तर बगिरहने खोला त्यो चाहिँ सधैँ नै त्यसमा पानी बगिरहेको हुन्छ। त्यस्तै हो हेर्नुहोस्, किनभने बालेन्द्र शाहलाई काठमाडौँका जनताले विकास निर्माण गर्नको लागि र काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्नलाई 5 वर्षको लागि तपाईँले जिम्मेवारी दिएको भनेपछि आज 3 वर्ष मेयरको काम सम्हाल्दा नसम्हाल्दै, हालाकि उहाँले गरेका कतिपय कुराहरू उहाँले गर्नुभएको छैन। यहाँको केही स्पायरहरू त्यो प्लास्टिकहरूलाई उ गरेर पिच बनाउने, यहाँका चाहिँ पिचहरू विभिन्न बनाउने, यहाँका मलहरूबाट के के रासायनिक मलहरू बनाएर यहाँ फोहोर मैलाहरूलाई लिएर गएर विदेशी जिल्लाहरूमा, छिमेकी जिल्लाहरूमा बिक्री वितरण गर्ने, सार्वजनिक यातायात सर्वसुलभ गराउने, रातिसम्म व्यवसाय सञ्चालन गर्ने, बिहान 8 बजेदेखि स्कुल सञ्चालन नगर्ने, ट्राफिक कन्ट्रोल गर्ने लगायतका उहाँले चुनावभन्दा पहिला कति बाचाहरू गर्नुभएको थियो।
कम्पोस्ट मल बनाउने, सार्वजनिक यातायात सहज सुलभ बनाइदिने, रात्रि व्यवसाय सञ्चालन गर्ने सपना त धेरै देखाउनु भएको थियो उहाँले।
त्यसमध्ये के चाहिँ बाचा उहाँले पुरा गर्नुभयो एउटा बाचामा जस्तै
तपाईँलाई यो सोध्नुभयो भने त अहिले रिप्लेक्स दिन्छन् नि फेरि।
होइन, ठिक छ, मलाई केही छैन, त्यो बोल्न पाउने अधिकार हो, उहाँहरूले रिफ्लेक्स दिनु भन्ने कुरा आफ्नो ठाउँमा छ। म उहाँहरूसँग सोध्न चाहन्छु नि के चाहिँ गर्नुभयो? मेरो व्यक्तिगत रूपमा बालेन शाहप्रति कुनै विमति छैन नि। फेरि बालेन शाह जस्तो युवा यो देशमा आएर यो देश बन्छ भने म त खुसी हुन्छु नि, किनभने म मात्रै होइन, मेरा सन्तानले पनि यो देशमा बस्नुपर्ने अवस्था छ नि। त्यसले गर्दाखेरि बालेन्द्र शाह, रवि लामिछाने, गगन थापा लगायत जो पनि राजनीतिक कर्मीहरू आएर यो देशको लिडिङ गरेर, लिड गरेर यो देशलाई सुमार्गमा लिएर जान्छन् भने म उहाँहरूलाई स्वागत गर्छु। तर मेरो क्वेसन कहाँ हो भने चाहे बालेन्द्र शाह होस्, चाहे रेणु दाहाल होस्, चाहे त हर्क साम्पाङ होस्, जोसुकै होस्, 5 वर्षको लागि जनताले म्यान्डेट दिएर स्थानीय सरकार, नगरपालिका भनेको नि स्थानीय सरकार हो, दिइसकेपछि आफ्नो अर्को त्योभन्दा बेटर अपर्च्युनिटीको लागि, त्योभन्दा राम्रो अवसरको लागि जम्प गरेर त्यो जिम्मेवारीलाई नै जनताले दिएको म्यान्डेटलाई लत्याएर राजीनामा दिएर त्यसतर्फ जानुहुन्छ भने त्यस्तो व्यक्तिहरूसँग कसरी आशा गर्ने भन्ने मात्रै मेरो प्रश्न हो। मेरो बालेन शाहको व्यक्तिगत चरित्र या बालेन शाहको क्षमताप्रति मेरो चरित्र होइन, तर उहाँले राजीनामा दिँदाको वैधानिकता या राजीनामा दिनु जायज कति
धोकालाई दिनुभयो भनौँ न, यस्तो धोका दिने मान्छेहरूले भोलि अरू दिन पनि धोका दिन सक्छन्।
किन गर्न सक्छन् म भन्दिनँ। मैले अस्ति भर्खरै एकजना डाक्टर सुरेन्द्र भण्डारी, सायद तपाईँको कार्यक्रममा पनि मैले एक दिन उहाँलाई देख्दै थिएँ, डाक्टर सुरेन्द्र भण्डारीले एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो, मलाई चित्त बुझ्यो उहाँको कुरा।
हजुर।
उहाँले के भन्नुभयो भने रवि लामिछाने व्यक्तिगत रूपमा मैले रवि लामिछाने पत्रकारितामा आउनुभन्दा पहिलादेखि चिन्छु त्यो भाइलाई, म धेरै पहिलादेखि, हालाकि म बालेन शाहलाई व्यक्तिगत रूपमा चिन्दिनँ तर रवि लामिछानेलाई चिन्छु। तर उहाँले के एउटा प्रश्न गर्नुभयो भने पैसा आर्जन गर्न र भातै खानको लागि नेपालको नागरिकता त्यागेर विदेश जाने मान्छे जो कोही पनि होस्, त्यो मान्छेले पैसाको र व्यक्तिगत स्वार्थलाई, व्यक्तिगत पारिवारिक स्वार्थको लागि हेरेर विदेश पलायनै हुनसक्छ भने त्यो मान्छेले यो देशलाई आएर फेरि फिर्ता आएर विकास गर्छ भनेर हामीले कसरी मान्न सक्ने भनेर उहाँले एउटा प्रश्न गर्नुभएको थियो। डाक्टर सुरेन्द्र भण्डारीले मलाई उहाँको प्रश्नले मेरो मन छोयो, त्यो वास्तविकता हो भन्ने लाग्यो। मेरो प्रश्न होइन, तर म त्यो प्रश्नप्रति सहमत छु। चाहे म होस्, चाहे रवि लामिछाने होस्, चाहे बालेन्द्र शाह होस्, कसैले व्यक्तिगत या पारिवारिक स्वार्थलाई हेरेर आर्थिक आर्जन गर्नको लागि विदेश पलायन हुन्छन् भने ती व्यक्तिले फेरि फर्केर यो नेपालको हित गर्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। किनभने आजको डेटमा म बालेन्द्र शाह, रवि लामिछाने लगायत कसैलाई पनि व्यक्तिगत रूपमा आक्षेप लगाउने, प्रत्यारोप गर्ने म चाहन्न। किनभने म त के चाहन्छु भने नेपालको राजनीतिक गाली गलोचबाट टाढा हुनुपर्छ। अब एकले अर्कोलाई आरोप प्रत्यारोप नगरिकन अब विकास कसरी
त्यो त झन् नयाँ भनिएकाहरूले त झनै धेरै साइबर बुलिङ गरेर गाली गजोल त झन् स्थापित गरे नि त होइन।
होइन, अब गाली गलोचतिर छोडेर विकास कसरी गर्न सक्ने, नेपालमा उद्योग धन्दा कसरी स्थापना गर्ने, नेपाली युवाहरूलाई कसरी रोजगारी प्रदान गर्ने, कसरी नेपाली युवाहरू नेपालीहरूको खेती किसानीहरूलाई प्रवर्धन गर्ने लगायतका विकास निर्माणतर्फ नेपाललाई र नेपालीलाई सम्पन्न गराउनुपट्टि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यसमा मेयर मात्रै होइन, चुनाव गराउँछु भनेर मन्त्री भएर भएका मान्छेहरूले नि मान्छेहरूले नै प्रधानमन्त्रीलाई धोका दिएर अहिले पुरै सिउर सिउर।
मन्त्री भएर त्यही म यहाँ तपाईँलाई आउँदै थिएँ, प्रधानमन्त्रीलाई धोका दिया भन्नु मिल्दैन, उहाँले आफूले आफूलाई पदीय धोका दिनुभएको। किनभने यदि उहाँहरू मन्त्री हुने र चुनावमा होमिने इच्छा थियो भने उहाँ मन्त्रीमण्डलमा जानु हुँदैन थियो। हुन त जेनजी आन्दोलनको मर्म र भावना भनेको यो चुनावलाई 84 सालको सट्टामा 82 सालमा 2 वर्ष अगाडि सारेर चुनाव गराउने, झन्डै 1.5 वर्ष अगाडि चुनाव अगाडि गराउने उहाँहरूको उद्देश्य थिएन। तर यो चुनाव कमसेकम चुनाव त गराउनुपट्टि लागेको थियो र उहाँहरूले पटक पटक सुशीला कार्की लगायत प्रत्येक मन्त्रीहरूले बोल्ने गर्नुहुन्थ्यो, हामी चुनावी सरकार हो, हामी चुनाव गराउँछौँ भन्नुहुन्थ्यो। तर चुनाव गराउनुभन्दा पहिले बीच बाटोमै सुशीला कार्कीलाई एक्लो बनाएर उहाँहरूले चाहिँ सरकारबाट राजीनामा दिएर चुनाव लड्न जानुभयो। त्यो गलत भयो कि भएन? त्यो हामीले भन्दा पनि मैले व्यक्तिगत, म त एउटा भोटर न हो, मेरो एउटा परिवारलाई 4 जनालाई शुद्ध मैले यो ठाउँमा भोट हाल भन्न सक्दिनँ, किनभने सबैको आफ्नो अधिकार हुन्छ। मेरो श्रीमतीलाई हुनसक्छ अर्को पार्टीमा भोट हाल्न मन लाग्ला, मेरो छोरालाई अर्कोमा हाल्न मन लाग्ला, मेरो बुहारीलाई, मेरो छोरीलाई, सबै फरक फरक आफ्नो अधिकारको कुरा हो। त्यसको मानेमा म यो देशको एकजना भोटर हो, तर मैले जसरी इभ्यालुएसन गर्छु, म त्यसको मूल्याङ्कन गर्छु, त्यसै गरी आम जनताले को ठिक र को बेठिक भनेर यो बेलामा जनताले चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्दछ। अनि मात्रै सही नेतृत्वले नेतृत्व सम्हाल्न सक्छ भन्ने मेरो
भनेपछि अहिले कुलमानजी, अब जगदीश खरेलजी, बब्लु गुप्ताजीहरूले धोका दिनुभयो, आफूलाई मात्रै होइन मुलुकलाई।
मुलुकलाई हेर्नुहोस्, किनभने एउटा नेपालीमा उखान छ, राजा मरेर राज्य अड्किँदैन। भन्दाखेरि के त भन्दाखेरि आजको सुशीला कार्कीको सरकार वास्तवमा भन्ने हो भने एउटा अनैतिक तवरबाट जन्मिएको बच्चा जस्तो हो। मान्नुहोस् दुईटा, एउटा केटा र केटीको बिचमा लसपस भयो, बतासे सन्तान हो, विवाह भएको छैन, त्यसले कानुनी विवाह मान्यता पाएको छैन, तर बच्चा जन्मियो भने त्यो बच्चाले त अधिकार त पाउँछ नि।
बतासे सन्तान।
यहाँ जन्मिसकेपछि उसले बाँच्न पाउने उसँग अधिकार हुन्छ। त्यसकारणले त्यस्तै गरी सरकार हो, त्यो सरकार अहिले जन्मेको छ। यो सरकारले कार्य सम्पादन दैनिक रूपमा हुनुपर्ने देशमा आइपर्ने कार्य सम्पादन गरिरहेछ, चुनावको तयारी गरिरहेछ, राम्रो गरिरहेछ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर त्यो टिममा बसेका मन्त्रीहरूले यदि चुनाव लड्ने मनसायमा उहाँहरू हुनुहुन्थ्यो र यो ढोटोटीबाट उहाँहरू गुज्रिरहनु भएको थियो भने उहाँहरूले बिचमा राजीनामा दिएर चुनावमा होमिनु नपर्ने थियो,
भरे राजनीतिक शक्ति आर्जन गर्ने टुल्स पो बनाउनु भएको छैन त सरकारमा जाने कुरालाई।
टुल्स बनाउनु भयो। भन्दाखेरि आज उहाँहरू उहाँ मात्रै होइन, राजनीतिक शक्ति आर्जन गर्ने होडबाजी विगत र अहिलेसम्म एकजना राजा बाहेक, राज संस्था बाहेक, राजा पनि भन्दिनँ, राज संस्था बाहेक अरू सम्पूर्ण राजनीतिक शक्ति आर्जन गर्ने, आर्थिक आर्जन गर्ने लगायतका विभिन्न स्वार्थमा मात्रै लिप्त छन्।
उहाँहरू त अनैतिक हो त्यसो भए होइन?
कोही पनि कमी छैनन्। तपाईँको अगाडि बसिरहेको छु, म पनि सायद कमी छैन, म पनि त्यही लाइनमा पर्छु राजाको अगाडि। किनभने राजाको चाहिँ एउटै मात्रै स्वार्थ छ, मैले भन्दै आएको छु, बाउपछि छोरा, छोरापछि नाति, राजगद्दीको उत्तराधिकारी हुने स्वार्थको कारणले पनि राजाले जति यो देश र यो जनता रोयो मात्रै म राजा हुन पाउँछु भन्ने स्वार्थको कारणले राजा मात्रै यो देशको एउटा निस्वार्थ व्यक्तित्व हो, यो देश र जनतालाई माया गर्ने, त्यो बाहेक अरू सम्पूर्ण मिथ्या देखियो। हेर्नुहोस्, पछिल्लो पटक अहिले बाहिर मिडियामा आइरहेछ, अस्ति भर्खर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिए अरे। किन फिर्ता लिएका त भन्दाखेरि राष्ट्रपति गनाइदिन्छु भनेर उनलाई वचन दिएकोले कारणले भनेर उनले आफै बोल्दै हिँडेका छन्। भनेपछि उनको राजनीतिक स्वार्थ भनेको नेपाल र नेपालीलाई भन्दा पनि उनी नेपालको उच्चतम ओहदामा राष्ट्रपति हुने हो नि, त्यो रहेछ नि त। भनेपछि सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री भइसक्नु भएको थियो, उहाँले इतिहास रचिसक्नु भएको थियो। उहाँले फेरि प्रधानमन्त्री हुनु रोटी चल्यो र प्रधानमन्त्री भएर उहाँले के गर्नुभयो? म के भने केपी ओलीलाई, शेरबहादुर देउवालाई, रमेश लेखकलाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने पक्षको मान्छे म होइन। अनुसन्धान गर्नुपर्ने आफ्नो ठाउँमा छ, अनुसन्धानको निकायहरू छन्, थुन्नुपर्छ, दुःख दिनुपर्छ, एकले अर्कालाई प्रतिशोधको राजनीतिकबाट अब हामी टाढा हुनुपर्छ। तर यसको अर्थमा कारवाही गर्नुपर्छ हुन्न भने होइन, तर के यदि कसैले गरेको छ भने कारवाहीको दायरामा ल्याउनुपर्छ, चाहे जुनसुकै सरकारले होस्। तर सुशीला कार्कीको अहिले पनि हुटुटी के सुनिरहेको छु भने मिडियाहरू जस्तै मिडियाहरूबाट हामी सुनिरहेछौँ, उहाँको इच्छा भनेको के त भने प्रधान न्यायाधीश हुनुभयो, अब प्रधानमन्त्री हुनुभयो, अब राष्ट्रपति पनि हुने उहाँको इच्छा छ। त्यसकारण पनि उहाँले रवि लामिछानेलाई निकाल्नु भयो अरे, मुद्दाहरू फिर्ता लिन लगाउनु भयो महान्यायाधिवक्ताबाट, अनि रविलाई र उहाँलाई मिलाउनु भयो, बहुमतको सरकार लिएर आएर अब रामचन्द्र पछाडि उहाँ प्रदेशको राष्ट्रपति हुने, बहुमतीय राष्ट्रपति हुने, सबैको सर्वसम्मत राष्ट्रपति हुने होडमा हुनुहुन्छ अरे। अब यी सबै हामी मिडियाहरूबाट सुन्छौँ। म राजनीतिक विश्लेषक भनेर म राजनीतिक चिन्तक हुँ, विश्लेषकको रूपमा त म भन्न सक्दिनँ होइन। जस्तै एकजना म सुन्छु, म व्यक्तिगत रूपमा फेरि उहाँलाई पनि चिन्दिनँ म, किनभने म कसैको घर दैलोमा धाउने, ढोका धाउने, भेट्ने, चाकडी गर्ने मेरो बानी पनि छैन पहिलेदेखिबाट। त्यस कारणले जस्तै एकजना भरत दाहाल भन्ने एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँहरूले अस्ति भर्खर भन्दा एउटा उहाँको एउटा अन्तर्वार्तामा मैले सुन्दै थिएँ, अहिले हाम्रो नेपाल भनेको पश्चिमाहरू हो, CIA र रको युद्ध मैदान भइरहेछ, यो रणभूमिको रूपमा हामी देखा परेका छौँ भन्नुहुन्छ। त्यो गलत हो नि, त्यो हुनु गलत हो। यदि त्यो साँच्चै हो भने गलत हो। तर म त के भन्छु भने यहाँ न रको न सिआइएको यो प्रभाव यहाँ यो हाम्रो देशमा पर्नु हुँदैन। हामी स्वतन्त्र, हामी सार्वभौम मुलुक हो। त्यस कारणले जहाँसम्म शक्ति केन्द्रहरूको र विदेशीहरूको जुन हाबी हुनुपर्ने र नेपालमा चाहिँ विदेशीहरूले चाहिँ हाम्रो नेपाली राजनीति भू राजनीतिमा हस्तक्षेप गर्नुपर्ने भन्ने जहाँसम्म लाग्छ, त्यसमा सबैभन्दा बढी अधिकार चाहिँ रले राख्छ या भारतले राख्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने व्यावसायिक रूपमा हेर्ने हो भने म जग्गाको व्यवसाय गर्ने मान्छे हो। यहाँहरूलाई सबभन्दा पहिला निवेदन गरौँ, म जग्गा जमिनको व्यवसाय गर्ने मान्छे हो। जग्गा जमिनको एउटा के चल्छ भने मेरो पेसा व्यवसायको हिसाबले म त्यो व्यवसाय, म त्यो क्षेत्रको मान्छे हो।
तपाईँको पेसा व्यवसाय त चाहियो नि मान्छेलाई।
र मलाई के थाहा छ भने तपाईँको घरमा तपाईँले घर बेच्न चाहनुभयो, तपाईँले कुनै अर्को मान्छेले लिएर आएर घर बेच्नुभयो र भने तपाईँको छिमेकीमा के एउटा अधिकार हुन्छ भने उसले दिए बराबरको थैली मालपोत कार्यालयमा झुन्ड्याएर यो जमिन मसँग जोडिएको हो, म किन्छु, उसको सट्टामा संविधानले उसलाई राइट दिएको छ।
म किन्छु भन्ने राइट हुन्छ, संविधानमा त राइट छ।
भनेपछि हाम्रो देशसँग जोडिएको भारतले यहाँ अशान्ति हुँदा, यहाँ आगो बल्दा उसलाई डेफिनेटली टाउको दुख्छ नि। किनभने नेपालमा 14 वर्षसम्म, 10 वर्ष, हामी त 10 वर्ष भन्छौँ, तर 14-15 वर्षसम्म माओवादी जुन विद्रोह चल्यो, जुन आगो बल्यो, त्यसको सबैभन्दा ठुलो टाउको दुखाइ भारतमा थियो नि। किनभने त्यसको कारणले भारतका पनि कैयौँ देशहरूमा माओवादीहरूका जन्म लिए। आजको दिनसम्म पनि माओवादीहरूले विभिन्न प्रान्तहरूमा दुःख दिइरहेछन्, त्यहाँ हत्या हिंसा भइरहेछ, मुठभेड भइरहेछ, यी भइरहेछ नि। त्यसले गर्दा
भनेपछि नेपाल मामलामा भारत निरपेक्ष हुन सक्दैन, होइन?
सक्दैन, त्यो सत्य, त्यो स्वीकार्नुपर्छ।
यो चाहिँ सत्य हो, हामी नेपालीले स्वीकार्नुपर्ने कुरा हो यो।
तर भारत हाम्रो नेपालप्रति इमान्दार हुनुपर्छ र त्यसको लागि हाम्रो नेपाली नेताहरूमा त्यो चातुर्यता हुनुपर्छ र त्यो डिप्लोमेसी हुनुपर्छ। नेता मात्रै भनेर हुँदैन नि, किनभने त्यो डिप्लोमेसीले भारत र चाइनालाई आफ्नो पक्षमा र आफ्नो अनुकूलतामा डोर्याउन सक्ने र कन्भिन्स गर्न सक्ने क्षमता हुनुपर्छ।
अब म तपाईँलाई, अब चुनाव नहुने चाहिँ तपाईँको ठोकुवै हो, चुनाव नहुने चाहिँ तपाईँको ठोकुवा हो तपाईँको एङ्गलबाट।
हजुर, मेरो त आजको दिनसम्म मात्रै होइन, म फागुन 20 गतेसम्म पनि यही भनिरहन्छु, नेपालमा चुनाव हुँदैन। यदि भइ नै हाल्यो भने पनि त्यो चुनावले परिणाम राम्रो दिँदैन, मैले भन्छु। त्यस कारण हेर्नुहोस्, तपाईँको बच्चा चाहिँ हुन्छ, तर बच्चा विकलाङ्ग जन्मियो भने के हुन्छ? आमा बाबुलाई कति पीडा हुन्छ। सेम त्यस्तै हो, त्यसलाई मान्न सक्नुहुन्छ। चुनाव चाहिँ भइ नै हाल्यो, सेना परिचालन हुनसक्छ, चुनाव हुनसक्छ। आज बङ्गलादेशमा जेनजी आन्दोलन जस्तै आन्दोलन भएको झन्डै 2 वर्ष पुग्नु लाग्यो, खै त चुनाव भएको, खै तपाईँले चुनाव भएको देख्नु।
अब यसको निकास चाहिँ के हो त ल भन्नुहोस्।
यसको निकास भनेको सर्वपक्षीय सबैलाई मान्यता हुने खाले प्रकारका सबै दलहरूलाई राखेर चुनावलाई केही पर सार्नुपर्छ मेरो विचारमा। यदि पर्सि, मलाई लाग्छ यही बुधबार पर्सि सर्वोच्च अदालतमा सुनवाई छ संसद पुनर्स्थापनाको विषयमा। मलाई जहाँसम्म लाग्छ एमाले, काङ्ग्रेस लगायतका केही दलहरू मिलेर 138 जनाको सिग्नेचर गरेर पनि फेरि पुनः बुझाइसकेका छन्, जहाँ चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर माग गरिरहेका छन्।
छन् त्यो त। भोलि अदालतले को को हो यहाँ पहिला चाहिँ नेकपा फुट्दाखेरि जस्तो, एमाले फुट्दा जस्तो, अथवा पहिला संसद पुनर्स्थापना हुँदा जस्तो लाइन लाएर सही भेरिफिकेसन गर्न सक्छ।
फेरि हुन सक्छ नि, असम्भव त छैन, किनभने हो सक्छ नि, गर्यो भने हामीले त्यसलाई मान्दैनौँ भन्न सक्दैनौँ नि, किनभने त्यो न्यायमूर्तिहरू पनि त्यहाँ न्याय दिनको लागि र यही संविधानमा टेकेर काम गर्नको लागि नै उहाँहरू बस्नु भएको हो नि त। यो संविधानले के अधिकार दिइरहेछ त? आज जतिसुकै जे भने तापनि जेनजी आन्दोलनबाट आएको सुशीला कार्कीको सरकार भए तापनि उहाँले राष्ट्रपतिसँगै गएर शपथ खानु भएको हो नि त। केपी ओलीकै समर्थनमा चाहिँ यही संविधानलाई टेकेर प्रधानमन्त्री हुनुभएको हो नि त। भन्दाखेरि यो संविधान त मरिसकेको त छैन, यो संविधान त जीवितै छ।
धारा उल्लेख नभए पनि यसैमा टेकेर।
यदि यो संविधान अहिले पनि जीवितै छ भने त्यही संविधानका धाराहरूमा टेकेर न्यायमूर्तिहरूले संविधान संसदलाई पुनर्स्थापना गर्नुहुन्न र गर्न सक्नुहुन्न भनेर हामी कसरी भन्न सक्छौँ? त्यसको सम्भावना अहिलेसम्म मरिसकेको त छैन नि। त्यसकारणले मलाई त के लाग्छ भने पहिलो कुरा त संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा म विश्वस्त छु, पहिलो कुरा। हालाकि अब म विश्लेषक होइन, तर मलाई जहाँसम्म लाग्छ मैले यदा कदा अहिले संसद पुनर्स्थापना हुँदाखेरि बालेन शाह जस्ता एउटा क्षमतावान युवा हो नि त, वास्तविक कुरा भन्ने हो भने मेरो लागि के काम गरे, नगरपालिकाको लागि के गरे के नगरे भन्दा पनि देशको लागि केही गर्छु भन्ने युवा शक्ति हो। 30 वर्ष 31 वर्षको उमेरका मान्छेले यो देशलाई डेफिनेटली माया गरेका हुन्छन् नि। किनभने 70 वर्ष पुगेको मानिसले अब म 10 वर्ष यो देशलाई बाँच्छु जेसुकै होला भनेर सोच्नु र 30 वर्ष बाँचेका मान्छेले 70 वर्ष बाँच्दा पनि अर्को 40 वर्ष म यो देशलाई मलाई बाँच्नु छ, मेरा सन्तानलाई बाँच्नु छ र मेरो भविष्यलाई बनाउनु छ भन्नेलाई डेफिनेटली उनीहरूको पनि स्वार्थ त जोडिएको हुन्छ। भनेपछि त्यस्ता मान्छेहरूलाई अब के हुन्छ त? संसद पुनर्स्थापना भयो भने बालेनको मेयर पद फेरि बहाली हुन्छ त? राजीनामा दिइसकेपछि त हुँदैन, उनी त घरका नै घाटका हुन्छन्। बालेन शाह लगायतका तपाईँका चाहिँ हर्क साम्पाङ, रेणु दाहाल लगायतका जति पनि छन् तिनीहरू त सबै फुटपाथमा आउँछन्। अनि यो बिचमा यदि विदेशी शक्तिहरूले यहाँ खेलेका छन् भने, रहेछन् भने, म चाहिँ छन् नै भनेर ठोक्का गर्न सक्दिनँ, किनभने मसँग प्रमाण छैन। यी सबै हामी रे र मिडियाका भरमा भन्ने हुन् र यी विगतका कुराहरूले गर्ने हुन्। किनभने आज बिहान उठ्ने बित्तिकै हजुर
त्यसपछि के हुन्छ भनिदिनु न। बालेन्द्र शाहहरू फुटपाथमा पुग्यो भने के हुन्छ?
फुटपाथमा पुग्यो भने आन्दोलन चर्किन सक्छ या उनीहरूले सङ्गठन विस्तार गर्नपट्टि लाग्नुपर्ने हुनसक्छ। किनभने देशको माया गर्छन् भने उनीहरूले आउने चुनाव नभएसम्मको लागि जनताहरूका घर दैलामा गएर जनतामा जनचेतना जगाउने कामहरू गर्न थाल्नुपर्छ, ताकि भोलिका दिनमा गलत अनुहारहरूलाई अब भोट नदेऊ है भन्न थाल्नुपर्छ। तर यहाँ चाहिँ के हुन्छ भने संसद पुनर्स्थापना भइसकेपछि अदालतहरूलाई या न्यायमूर्तिहरूलाई धम्काउने काम गर्नु हुँदैन है। यदि संसद पुनर्स्थापना भएको अवस्थामा हैन धम्काउने काम गर्नु हुँदैन, अराजक स्थिति लिएर आउनु हुँदैन भन्छन् नि। हिजोको दिनमा
तपाईँलाई मैले सोधेँ कि तपाईँले अघि चासो त राख्ने मान्छे हो भन्नुभयो होइन? अब निर्वाचन कि संसद पुनर्स्थापना, तपाईँको ब्रह्मले के भन्छ भित्रबाट
मेरो भ्रमले संसद पुनर्स्थापना, किनभने अहिले निर्वाचन गर्ने अवस्था आइसकेको थिएन देशमा, यो उल्टो बाटो छ।
भन्छ? उल्टो बाटो हुँदैन यो, होइन?
र जेनजी आन्दोलनको मर्म र भावना 75 जना बालबालिकाहरूले शहादत जुन प्राप्त गरे, बालबालिका मात्रै थिएन युवा पनि थिए, तर तिनीहरूको नेतृत्व गरेका थिए नि, टाउको टाउकोमा गोली ठोकेर जुन प्रकारको मारियो
बालबालिका मात्रै थिए त्यहाँ, अरू पनि थिए। त्यसमध्ये 23 जना 23 गते परे, अरू त धेरै लुटपाट गर्न जाँदा, भाटभटेनी चोर्न जाँदा पनि परे, फेरि त्यो पनि छुट्याइदिनु पर्छ।
परे, लुटपाट जेसुकै गरे पनि त शहादत त प्राप्त गरे। एउटा नेपाल र नेपाली आमाले छोरा त गुमाएकी छन् नि, जुनसुकै अवस्थामा भए पनि। त्यो अवस्थामा हामीले के बुझ्नुपर्छ भने उनीहरूको मर्म र भावना भनेको चुनाव थिएन, उनीहरूले सुशासन थियो, भ्रष्टाचारलाई निवारण गर्नुपर्ने थिए, भ्रष्टाचारीहरूलाई कारवाही गर भन्ने थियो, उनीहरूका शान्तिपूर्ण मागहरू थिए। ती माग कहाँ पुरा भएका छन् र ती माग भोलिका दिनमा कसले पुरा गर्छ? र म तपाईँलाई एउटा प्रश्न गर्छु, बालेन शाह र रवि लामिछानेका घन्टी चिन्हले अत्यधिक बहुमत प्राप्त गरे, उनीहरूले नयाँ संशोधन गर्न, कानुन संशोधन गर्न सक्छन्? किनभने उनीहरूभन्दा माथि अप्पर हाउस छ, अप्पर हाउसमा उनीहरूका कुनै पनि प्रतिनिधिहरू छैनन्। अहिले नेपाल अधिराज्यभरि मेचीदेखि महाकालीसम्मका स्थानीय गाउँपालिका मेयर र प्रमुखहरूबाट मतदान गरेर, संसदहरूबाट मतदान गरेर आएका अप्पर हाउसका जुन उनीहरूले छ, तिनीहरूले तल्लो हाउसबाट चाहिँ पास गरेर पठाएको बिललाई माथि उनीहरूले पास नगरेसम्म उनीहरूले संशोधन गरेर संशोधन हुन सक्छ? संशोधन हुन सक्दैन। जबसम्म राष्ट्रिय सभा जीवित छ तबसम्म यो संसदबाट कुनै पनि नयाँ कुरा गरेको कुनै अर्थै लाग्दैन। भन्दाखेरि तपाईँ के मान्नुहोस् भने हालसालै मात्रै अहिलेको नयाँ मात्रै घटना भन्छु, कुलमान घिसिङ आफै परे यो ऊर्जा मन्त्री भइकन उनले यो उनलाई चाहिँ एकजना शाक्यलाई चाहिँ त्यहाँबाट चाहिँ पदमुक्त गराइदिए, हितेन्द्र देवलाई पदमुक्त गराइदिए, तर अदालतले उनलाई रिस्टेक गरिदियो।
हितेन्द्र देव।
अनि कुलमान घिसिङ त बालबाला मन्त्री थिए, उनले के गर्न सके? उनलाई होइन म यो मान्न सक्दिनँ भन्न सके? सकेनन्, किनभने अदालतले उनलाई चाहिँ रिस्ट्रिक्ट गरिदियो। भन्दाखेरि अदालतले हृदयेन्द्र देव शाक्यलाई रिस्ट्रिक्ट गर्न सक्छ भने त्यही अदालतले संसद पुनर्स्थापना हुन सक्छ कि सक्दैन? भन्दाखेरि संसदका न्यायमूर्तिहरू, न्यायालयका न्यायमूर्तिहरूले पनि यो संसदलाई हेरेर निर्णय गर्ने हो कि व्यक्ति विशेष र राजनीतिकलाई हेरेर चाहिँ निर्णय गर्ने हो? यदि व्यक्ति विशेष र राजनीतिक व्यक्ति विशेष र त्यहाँका व्यक्तिहरूलाई अथवा नेताहरूलाई हेरेर गर्ने हो भने न्यायमूर्तिको काम लागेन, काम छैन। यदि होइन यही संसदलाई टेकेर यदि गर्ने हो भने, संविधान त जाने हो भने हुनुपर्छ, त्यसको विकल्प छैन।
संविधान त जाने हो भने संसद पुनर्स्थापनाको विकल्प छैन। मैले अघि चाहिँ भनेको थिएँ यो उल्टो बाटो हुँदैन र मुलुक एक किसिमको एउटा कोर्समा अगाडि बढिसक्यो।
होइन, कोष त धेरै पहिला पनि धेरै अगाडि बढेका थिए नि, धेरै पटक भएका थिए नि। केपी ओलीले संसद पुनर्स्थापना गर्ने बेलादेखि लिएर गिरिजा प्रसादले संसद पुनर्स्थापना गर्ने बेलादेखि लिएर धेरै कुराहरू अगाडि बढिसकेका थिए नि। तर जुन कुरा अगाडि बढे भन्दैमा भिड भडाकाले मात्रै अगाडि गर्ने हो भने, भिड भडाकाले मात्रै संसार चल्ने हो भने न्यायालय किन चाहियो, संविधान किन चाहियो? आज पनि बेलायतमा सयौं वर्षको इतिहासमा त्यहाँ संविधान लेखिएका छैनन्, नजिरका आधारमा त बेलायत जस्तो शक्तिशाली एउटा देश त चलिरहेको छ नि त
नजिर त संसद पुनर्स्थापना नजिर छ नेपालमा।
छ। भन्दाखेरि त नजिरका कुरामा गर्ने हो भने नजिरको आधारमा पनि छ, नजिरको आधारमा पनि छ।
दायाँ बायाँ यहाँ त्यहाँ गर्नै पाइँदैन।
किनभने त्यो संसद अहिले भएको प्रधानमन्त्री उहाँ जन्मिसक्नु भएको छ। मैले अघि नै यहाँलाई उदाहरण दिइसकेँ, उहाँले जन्मिसकेपछि उहाँ एउटाले चाहिँ नैसर्गिक अधिकार, उहाँ बाँच्न पाउने अधिकार एउटा बच्चाले जसरी जन्मेपछि पाउँछ त्यसरी उहाँले पाइसक्नु भएको छ, त्यसमा हामी नजाउँ।
अब जन्मेपछि सकियो उहाँको, होइन? पालन पोषणको कुरा छ।
तर जन्मिने प्रक्रिया थियो के थियो भन्ने कुरामा त अहिले पनि त व्याख्या गर्न सक्छ त अदालतले। व्याख्या गरेर यदि संसद पुनर्स्थापना भयो भने त्यसलाई चाहिँ अनौठो मान्नु हुँदैन।
अब तपाईँले अघि संसद पुनर्स्थापना भएन भने चुनाव हुन्छ, चुनाव भयो भने मुलुकले समाधान दिँदैन भन्नुभयो। समाधानको बाटो चाहिँ के हो त अब
समाधान बाटो भनेको सर्वपक्षीय मेलमिलाप हो।
भन्यो के हो त्यो खुलेर भन्नु न, के राजा चाहियो भन्नु खोजेको, राजा सहितको प्रजातन्त्र
यी सबै पक्ष होइन, म त राजै मात्रै पनि भन्न सक्दिनँ र राजा पनि एउटा नेपालको चाहिँ एउटा शक्ति केन्द्र हो। यी सबै पार्टीहरूले पनि स्वीकारिसकेका छन्। इभन माओवादीका कैयौँ कार्यकर्ताहरूसँग मैले व्यक्तिगत रूपमा चिया
होइन भने राज संस्था नै नल्याउन्जेलसम्म नेपालमा शान्ति हुँदैन। अब सोझै तपाईँ सबैले सोझै कुरा गरेँ। अब
होइन, यस्तो छ, राज संस्था नल्याएसम्म हुन्छ भन्न त सक्दिनँ, तर राज संस्था ल्याउँदाखेरि सहज रूपमा हुनसक्छ। किनभने त्यहाँ असन्तुष्ट पक्ष एउटा पनि बाहिर रहने भएनन् नि। किनभने आज हामी भन्छौँ नि राजा चाहिन्छ भनेर झन्डा बोकेर हिँड्ने पार्टीहरू मात्रै होइनन्, आम नेपाली जनताहरू घर घरमा गाउँ गाउँमा गएर सोध्ने हो भने पनि नेपालमा राजा चाहिन्छ, एकताका प्रतीकका रूपमा राजा चाहिन्छन् भन्ने अहिले पनि व्यापक आवाज छ। र इभन म भन्छु नेपाली काङ्ग्रेसभित्रका कैयौँ नेताहरूले सार्वजनिक रूपमा बोलिरहेछन्, माओवादीका कैयौँ नेताहरूले भित्रभित्र यो कुरा बोलिरहेछन्, राजा आइदिए हुन्थ्यो, हामी नैतिक हिसाबले राजा ल्याउनुपर्छ भनेर बोल्न सक्दैनौँ, तर नेपालमा चाहिँ राजै चाहिँदो रहेछ है भनेर पनि बहस गर्न थालिसकेका छन्। यो बहस सुरु भइसकेका छन्। र अहिले भर्खर इरानमा पनि फेरि कतिौँ 40-50 वर्ष पछाडि आएर इरानका राजालाई फेरि फिर्ता लिएर आउनुपर्छ भनेर त्यहाँ आन्दोलन चर्किरहेको छ। संसारमा कैयौँ देशमा पनि पहिला राजा विस्थापित भएका राज संस्थालाई फेरि लिएर आएर स्थापित गरेका इतिहासहरू साक्षी छन्। भनेपछि नेपालबाट 18-20 वर्ष अगाडि मात्रै विस्थापित भएका राजा, जुन राजाले नेपालको भूमि छोडेर विदेश समेत गएका छैनन्, यही भूमिमा बस्छु भनेर बसिरहेका छन्, डराएका छैनन्। र उनीसँगबाट सबै सुरक्षाकर्मी निकाल्दाखेरि पनि उनी एक्लै एक्लै मन्दिर दर्शन गरेर हिँडिरहेछन्। भन्नुको अर्थ के भने राजाले यो देशमा कसैको पनि केही बिगारेका थिएनन्। जस्तै हामी टाढा नजाउँ, राजाका विषयमा मात्रै किन कुरा गर्ने, यही अहिले भएका मन्त्रीमण्डलमा पनि सबै मन्त्री, इभन त्यही जगदीश खरेलले पनि अगाडि पछाडि 4 जना सेना राखेर हिँड्थे। किन राखेर हिँड्थे भने उनीहरूले केही गलत गरेको छु कि मलाई कसैले हमला गर्छन् कि भन्ने हिसाबले डरले उनी हिँड्थे। तर त्यही तपाईँको चाहिँ महावीर पुनले एकजना पनि चाहिँ सुरक्षाकर्मी नलिकन एक्लै एक्लै हिँड्थे। भन्दाखेरि के त भन्दाखेरि यदि गलत गरेका छैन भने त्यो गलतको परिणाम दुष्परिणाम आउँदैन। मैले जनताको केही बिगारेकै छैन त उनले के, जनताले किन उनलाई लखड्छन्, किन के नराम्रो काम गर्छन्, केही पनि गर्दैन।
होइन, अर्को राजासहितको प्रजातन्त्रको परिकल्पना पनि उल्टो बाटो हुँदैन।
राजासहितको परिकल्पना हेर्नुहोस्, आज तपाईँको टेलिभिजन हजुर
अब नेपालमा गणतन्त्र आइसक्यो नि त, सुन्नु न, नेपालमा गणतन्त्र छ, संविधानले गणतन्त्र स्वीकारेको छ, राजासहितको प्रजातन्त्र पनि उल्टो बाटो हुँदैन।
हुँदैन, किनभने गणतन्त्रमा पनि राजा अटाउन सक्छन्। यो संसारमा धेरैवटा ठाउँमा भएको अभ्यास पनि हो र नेपालबाट पनि यो अभ्यास सुरु गर्न सकिन्छ। किनभने दुईटा त्यहाँ त्यो दुईटा विकल्पहरू छन्। एउटा गणतान्त्रिक व्यवस्थामा राष्ट्रपतिको ठाउँमा राष्ट्रिय एकताका रूपमा राजालाई सांस्कृतिक राजाको रूपमा पनि राख्न सकिन्छ, राष्ट्रिय एकताका रूपमा गरे जस्तो राख्न पनि सकिन्छ।
क्यानाडा अस्ट्रेलियाहरूले गरेको अभ्यास।
दोस्रो कुरा म चाहिँ के भन्छु भने फेरि मेरो लाइन अलिकति फरक छ, मेरो विचार, मेरो लाइन भनौँ भने मेरो कुनै एउटा पार्टी या सङ्गठन या मेरो आफ्नै मेरो विचार फरक छ।
विचार तपाईँको भनौँ न।
म के भन्छु भने यदि राजालाई लिएर आउने हो भने दारा निकालेर, नङ्ग्रा निकालेर, आँखा थुन्दिएर, कान थुन्दिएर, मुख थुन्दिएर लिएर आएर चाहिँ पिजडामा राखे जस्तो राजा ल्याउने हो भने नल्याउनु नै बेस हुन्छ भन्ने मेरो राय हो। किनभने राजालाई पनि केही त अधिकार हुनुपर्ने नि, राजाले हस्तक्षेप गर्न सक्ने, गलत कामलाई गलत भन्न सक्ने, नियुक्ति दिन सक्ने। जस्तै राजालाई लिएर आउने हो भने कमसेकम न्यायालयमा आउने न्यायाधीशहरू, अख्तियार दुरुपयोग जस्ता आयोगहरूमा गठन गर्ने आयोगका आयुक्तहरू,
त्यो त समानान्तर शक्ति अभ्यास भइगयो नि फेरि।
त्यो त गर्नुपर्छ। नेपाललाई विकास गर्ने हो भने प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री सँगसँगै राजालाई पनि केही अधिकार त दिनुपर्छ नि। किनभने केही अधिकार दिएन भने हिजोको जस्तै राजाले प्रधानमन्त्रीले जे पनि लिएर जान्छन् त्यो कुरालाई 7 चोटि फिर्ता गरे पनि 8औं चोटि पनि बाध्य भएर राजाले लाल मोहर लगाउनु पर्ने बाध्यता छ। भनेपछि ती राजा एउटा खालि कठपुतलीको रूपमा मात्रै बस्न आउने हो भने म चाहिँ व्यक्तिगत रूपमा राजा ज्ञानेन्द्रसँग भेट्न पाउँदाखेरि पनि म के भन्छु भने अधिकार सम्पन्न भएर आउन सक्ने भए सरकार सवारी हुनुपर्छ, होइन भने सरकार आउनु हुँदैन, यत्तिकै मन्दिर घुमेर हिँड्नुपर्छ भन्छु। किनभने राजालाई देश चाहिएको होइन, देशले राजा खोजेको हो, जनतालाई राजा चाहिएको हो। त्यसकारण अहिले राजाको लागि यो गद्दी आवश्यकता होइन, राज संस्था आवश्यकता होइन। नेपाल र नेपालीको शान्ति सुव्यवस्थाको लागि र भविष्यको लागि राजा चाहिएको, त्यसकारण राजालाई केही अधिकार दिएर ल्याउनु।
यो सर्वपक्षीय सम्मेलनको कुरा गर्नुभयो तपाईँले, गोलमेच पनि भन्छन् यसलाई ठाडो भाषामा, होइन?
हजुर
अब यो नगरिकन मुलुकलाई चाहिँ एकहोरो अब निर्वाचनमा उम्मियो, संसद पुनर्स्थापन भएन, राजासहितको सर्वपक्षीय सम्मेलनको परिकल्पना पनि गरिएन र यही सरकारले बलपूर्वक निर्वाचन फागुन 21 मा गराइ छाड्यो भने चाहिँ के हुन्छ त मुलुकमा?
भने होइन, मैले अघि पनि यहाँलाई भनिसकेँ, त्यसपछिको परिणाम भनेको द्वन्द्वमा जान्छ। किनभने असन्तुष्ट पक्षहरूले द्वन्द्वलाई निरन्तरता दिइरहन्छन्। हालाकि अहिले उनीहरू सफल हुन सक्लान् नसक्लान्, केही समय पछाडि उनीहरू फेरि सक्रिय भएर आउन सक्न सक्छन्। त्यसले गर्दाखेरि क्षति बेहोर्नु पर्ने नेपालले नै हो र
झन् यो 65 75 जना होइन, 76 जना होइन, अरू धेरै क्षति, जनधनको क्षति बेहोर्नु पर्ने छ।
धेरै क्षति हुन्छन्, धेरै क्षति हुन्छन्। यस्ता क्षति त हामीले धेरै देख्यौँ नि। माओवादी जनयुद्धकालमा पनि 17,000 मान्छे भन्छौँ, अफिसियली 17,000 छन्। त्यो बेलामा 34,000 भन्दा बढी मान्छेले ज्यान गुमाएका हुन सक्छन्, वास्तविकता केलाउँदै जाने हो भने होइन। त्यसकारण हेर्नुहोस्, अस्ति भर्खर मैले एउटा न्युज हेरेको थिएँ, कुनै कतिपय गाउँहरूमा चाहिँ एकल महिलाहरू बच्चाका आमाहरू भइरहेछन्, बच्चाहरू छन्, त्यसको कुनै देखाजोखा छैन। यो कहिले भएको थियो अरे भन्दाखेरि जसरी विश्वमा विश्वयुद्धका बेलामा एउटा देशबाट अर्को देशमा युद्ध लड्न जाने सेनाहरूबाट चाहिँ बलात्कृत भएर महिलाहरूले बच्चा जन्माउँथे, त्यस्तै गरेर जनयुद्धका बेलामा चाहिँ गाउँ गाउँमा पसेर गर्दाखेरि चाहिँ महिलाहरू बलात्कृत भएको कारणले गर्दाखेरि बच्चाहरू जन्मेर अहिले अलपत्र धेरै लावारिस बच्चाहरू छन् रे भन्ने मैले सुन्दै थिएँ। भन्दा यस्ता प्रकारका घटना हुनु पनि देशको लागि र जनताको लागि चाहिँ राम्रो कुरा।
भनेपछि निर्वाचन विकल्प होइन,
निर्वाचन विकल्प होइन, अहिलेको निर्वाचन विकल्प होइन र जेनजीहरूको माग पनि त्यो थिएन।
भनेपछि निर्वाचन संसद पुनर्स्थापना गरेर तीबाट जेनजीको माग पुरा गरिदिने, उहाँले भ्रष्टाचार नियन्त्रण भनेका छन्, आयोग तीबाट बनाउने, सुशासन भनेका छन्, सम्पत्ति छानबिन भनेका छन्, सम्पत्ति छानबिन तिमीलाई गर्ने।
त्यहाँबाट हो, त्यहाँबाट ती सुशासन कायम गर्नलाई अब त हिजोका नेताहरू, अब त ती हिजोका नेताहरूले कोही हेलिकप्टर लिएर भागे, कसैका घर जले, कसैका के गरे, विभिन्न प्रकारका अब त त्रासदी मनमा छ नि, विद्रोह हुँदो रहेछ, युवाहरूले गलत काम गर्दा विद्रोह गर्दा रहेछन्।
धेरै कुरा तहस नहस गर्दा रहेछन् भन्ने कुरा, खबरदारीमा छन् है भन्ने कुरा भइसकेपछि संसद पुनर्स्थापना भएपछि म के लाग्छ भने अहिले पनि लब्ध प्रतिष्ठित व्यक्तिहरू केहीलाई समेत मिलाएर संसद पुनर्स्थापना सँगसँगै यही संविधानलाई संसद पुनर्स्थापना गर्ने र मन्त्रीमण्डलमा केही सर्वपक्षीय अरूहरूलाई समेत मिलाएर सरकार गठन गरेर हिजोका दिनमा भएका व्यतिथि अनियमितताहरूलाई केलाउने र तिनीहरूलाई कारवाहीको दायरामा लिएर आउने, सँगसँगै 84 सालको चुनावलाई समेत तयारी गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने संसद पुनर्स्थापना हुने बित्तिकै फेरि केपी ओलीलाई या शेरबहादुरलाई या कसैलाई प्रचण्डलाई फेरि प्रधानमन्त्री दिने, फेरि हिजोको अवस्थामा चलाउनु पर्छ भन्ने मेरो मान्यता होइन। तर हुनसक्छ यी नयाँ शक्तिहरू बालेन हुन सक्छन्, बालेनका प्रतिनिधि हुन सक्छन्, रवि हुन सक्छन्, रविका प्रतिनिधि हुन सक्छ, तपाईँ हुन सक्नुहुन्छ। हिजो जगदीश खरेल हुन सक्छन् भने तपाईँ दीपक पाण्डे किन हुन सक्नुहुन्न, होइन?
मलाई शुभकामना दिनुभएको तपाईँले।
त्यस कारणले भने तपाईँ जस्तो राष्ट्रवादी मान्छेहरू, राष्ट्रवादी सोच भएका मान्छेहरूलाई समेत गोलमद्द गरेर एउटा चाहिँ कमिटी बनाउने, सरकार बनाउने, एउटा छानबिन, एउटा संवैधानिक एउटा आयोग बनाउने, चिन्ह बनाउने, एउटा आयोग बनाउने, त्यो आयोगलाई शक्तिशाली बनाउने, त्यो आयोगबाट गलत काम गर्नेहरूलाई कारवाही पनि गर्ने, छानबिनका दायराहरू गर्ने, सम्पूर्ण फाइलहरू पनि खोल्दै गर्ने, यता सरकार पनि चलाउँदै गर्ने गर्यो भने मात्रै यसले निकास दिन सक्छ।
संविधानले त्यसलाई चिन्ने बनाउने, संविधान संशोधन गरेर त्यसलाई चिन्ने बनाउने, होइन?
किनभने जबसम्म हिजोका बेथिति र यी जति विसङ्गतिहरू छन् तिनीहरूको कारवाही अगाडि नबढेसम्म कोही पनि मान्छे सन्तुष्टि हुन सक्दैनन्। ती सबै पक्षलाई र नेपाल र नेपालीहरूलाई सन्तुष्टि गर्नका लागि ती सबै काम साइमल्टेनियसली सँगसँगै, जस्तो यता सरकार मात्रै होइन सँगसँगै ती पनि चलाउन सक्नुपर्छ। संसद पुनर्स्थापना भएर मात्रै पनि समाधान हुँदैन। फेरि संसद पुनर्स्थापना भइसकेपछि पनि ती सबै कामहरूलाई अगाडि बढाउन सक्नुपर्छ, त्यसका संयन्त्रहरू तयार गर्न सक्नुपर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमलाई बिदा चाहन्छु। हवस्, नमस्कार।